हामीसँग कुरो गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ अङ्क ज्योतिष गुरु अम्बिका ढकाल। अम्बिका सर नमस्कार हजुर।
नमस्कार, नमन सबैमा।
टक्क टिका सिका लाएर पुरै होइन ड्रेसमा बस्नुभएको थियो।
हजुर हजुर, आज विशेष अलिकति पूजा थियो आज, अलिकति त्यही भएर।
आज मङ्गलबार होइन, व्यस्त हुनुहुन्छ।
हजुर एकदम।
गृहमन्त्री भनौँ होइन सुदन गुरुङ अहिले गृह मन्त्रालय खाली छ, प्रधानमन्त्रीको माताहतमा नै छ अहिले भनौँ।
हजुर हजुर
अब पूर्व गृहमन्त्री सुदन गुरुङलाई सुदन गुरुङ नै अब फेरि गृहमन्त्रीमा पुनर्स्थापना हुनुपर्छ, बहाली गराउनुपर्छ भनेर उहाँको पक्षमा पनि केही झुन्डोहरू माइतीघर मण्डलामा आन्दोलनै गरिराख्नु भएको अवस्था छ।
लागिरहेछन्।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? हिजो गृहमन्त्रीले गरेको काम र फेरि उनै चाहिन्छ भन्दै केही व्यक्तिहरू
अब यस्तो छ, उहाँले अब सुदन गुरुङले अब गृहमन्त्री भएर गरेको फटाई बदमासीको बारेमा केही पनि थाहा छैन मलाई, गरेको थाहा छैन हेर्नु है। उहाँले चाहिँ जुन एउटा भनौँ न एउटा गुरुङको छोरा हो म होइन भनेर जुन एउटा उहाँले चाहिँ अब 12 घन्टा 24 घन्टा पनि नबित्दैखेरि एउटा चाहिँ नि एउटा पिल्लर खम्बाहरूलाई जुन हल्लाउने गरी होइन जुन उहाँले चाहिँ पहल कदमी चाल्नुभयो, त्यसको लागि सबैले सलामै गरेका थिए, वाहवाही नै गरेका थिए।
गरेका थिए।
पछि चाहिँ पहिला उहाँले खै कहाँ कता को चाहिँ एउटा भ्रष्टाचारी के उसँग चाहिँ दलालसँग चाहिँ उहाँको चाहिँ साँठगाँठ रहेछ होइन भनेर चाहिँ उहाँलाई विभिन्न खालका चाहिँ अब एउटा कुरा के हुन्छ भने तपाईँको जब कसैले काम गर्छ नि हाम्रो नेपालमा होइन, अहिले बालेन्द्र शाहलाई पनि सुरक्षाको दृष्टिकोण लगायत धेरै कुराहरूले अहिले थ्रेट छ कि उहाँलाई पनि होइन, थ्रेट छ नि उहाँलाई धेरै कुराबाट।
ए बालेन शाहलाई थ्रेट छ उसो भए?
उहाँले चाहिँ उहाँ बालेन्द्र शाहलाई कहाँ छन् भन्ने कुरो उहाँले हिँड्दा पनि लुकी लुकी हिँड्नुपर्ने, जानकारी नै नदिकन हिँड्नुपर्ने होइन, त्यस्तो अवस्था छैन त अहिले तपाईँको।
ए बालेन शाह प्रधानमन्त्री, ए त्यस्तो थ्रेट छ उसो भए?
अहिले होइन तपाईँको अब यो बिचौलियाले त उसलाई त
अनि उहाँलाई किन थ्रेट र? अब हेर्नुहोस् है, अब रक्षा मन्त्री उहाँकै माताहतमा छ, गृहमन्त्री उहाँकै माताहतमा छ, गृहमन्त्रीदेखि लगाएर सबै सुरक्षा जति पनि निकायहरू छ सबै उहाँकै माताहतमा छ।
होइन यस्तो के यस्तो नि उहाँकै मातहतमा चाहिँ यस्तो हो, उहाँलाई सुरक्षा दिन गाह्रो भइरहेछ नि त अहिले।
हिजो मन्त्रीहरू चलाउँथे, अब उहाँलाई
किन भन्नुहुन्छ भने तपाईँको अहिले जुन बिचौलियाहरू जुन अहिले पुरानो अब विद्यार्थी युनियनहरू त्यत्तिकै करा भेट्यो भने मार्छु भनिरहेको छन् हेर्नु, अहिले सोसियल मिडियामा छ नि त होइन युनियनहरू, ट्रेड युनियनहरू होइन।
विद्यार्थी युनियन ल हेर्नु त ट्रेड युनियनहरू विभिन्न
अब यो सुकुम्बासी भइहाल्यो हेर्नु होइन, अब यहाँ चाहिँ बिचौलियाहरूको कतिको बिल्ली बाटो आएको छन् हेर्नु, उनीहरूले चाहिँ अब त्यो उनीहरूले खाइपाई आइरहेको कुरा चाहिँ उनीहरूबाट लुटिँदाखेरि फिर्ता गर्नु पर्दाखेरि घाँस खोजिदिँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब बालेन्द्र शाह सुरक्षित हुन्छ नि त भने कि भोलि उनीहरूले चाहिँ त्यस्तै खालका बिचौलियाकै नेतृत्व खोजेर हिँड्छन् नि त उनीहरूले।
भइहाल्यो, घाँसै खोजिदिनु भयो भनिराखेका छन्।
भनेपछि जो नयाँ नेतृत्व उनीहरूले खोजिरहेछन् उनीहरू बालेन्द्र शाहको टिमसँग
ए भनेपछि बालेन्द्र शाहलाई सुरक्षा दिनको लागि भए पनि सुदन गुरुङ गृहमन्त्री फेरि पनि आउनु उसलाई गर्नुपर्छ भन्नुभएको छ,
हो यही कुरा आउनु पुनर्बहाली गऱ्यो भने राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने बालेन शाहको लागि सुरक्षाकै लागि भए पनि एउटा जुन बालेन शाहदेखि लिएर विभिन्न एउटा जुन सरकारको सम्पत्ति रक्षा एउटा चाहिँ उसको लागि पनि सञ्चालनको लागि पनि सुदन गुरुङलाई चाहिँ फेरि पुनर्बहाली गराएर ल्यायो भने अझ बलियो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाहको सुरक्षाकै लागि पनि। यो अरू छैनन् उसो भएदेखि गृहमन्त्री हाँक्न सक्ने, देशको सुरक्षा गर्न सक्ने एउटा लिडरको रूपमा आउने सुदन गुरुङ भाइ
होइन अरू यस्तो छ, अरू पनि होइन। अब हिजोको दिनमा नदेखा हो र भनेको कसले के गरेको थियो भन्नु नि त मलाई, यसले यो यो गरेको थियो भनेर। रवि लामिछानेले चाहिँ फाइल खोल्छु भन्दाखेरि गएर जेलमा सडिनु पर्यो होइन।
पर्यो,
अब त्यो हाम्रा
सुदन गुरुङले फाइल खोल्छु भन्दाखेरि राजीनामा दिनु पर्यो।
यही कार्की के सुशीला कार्कीको बेलामा चाहिँ त्यो गृहमन्त्री भएको थियो नि कि ओम प्रकाश अर्याल, उहाँको पनि अब देखेकै हो उहाँले पनि गरेको काम होइन।
ओम प्रकाश अर्याल।
भनेपछि गृहमन्त्री हुनको लागि त गएर कठालो समाउन सक्ने हुनुपर्दो रहेछ नि त, अनि न चाहिँ नि के अरे कारबाहीको दायरामा सबै आउने रहेछन्, नत्र यहाँ त विभिन्न कानुन व्यवसायदेखि लिएर विभिन्न खालको चाहिँ उनीहरूले पालेका उनीहरूकै संयन्त्र परिचालित हुँदो रहेछ यहाँ हेर्नु।
ए
त्यसले गर्दाखेरि चाहिँ अहिले जो मलाई चाहिँ के लाग्छ भने अहिलेको चाहिँ तत्कालीन अवस्थामा चाहिँ सुदन गुरुङलाई पुनर्बहाली गऱ्यो भने राम्रो होला जस्तो लाग्छ।
अब मैले कुरो यहीँदेखि गरेँ। अब काठमाडौँमा धेरै नै बस्तीहरू भत्काएको अवस्था छ, यसको विषयमा पहिला पनि हामी कुरा गरेका छौँ र पनि फेरि पनि अब यो बस्तीको सँगसँगै यहाँनिर धेरै ठाउँमा मठ मन्दिर गुम्बा चर्चहरू सबै भत्किएको अवस्था छ, केही पनि राखिएको बाँकी छैन।
हजुर
हिजो मान्छेहरू एउटा ढुङ्गा राखेर पूजा गरेर एउटा पाती मात्रै चलायो भने चढायो भने पनि त्यो ढुङ्गालाई छुनु पनि हुँदैन है, लाताले पनि हान्नु हुँदैन, सार्नु हुँदैन भन्ने त्यो भगवान् मान्ने प्रथा थियो, मानिन्थ्यो, छोइँदैन पनि होइन।
त्यो त भगवान् पत्थरलाई भगवान् मान्ने छ। हजुर हजुर
एक कोस परबाट मान्छेहरू नमस्कार गरेर हिँड्थे।
हजुर
अहिले त अब गुम्बा मन्दिर चर्च हेर्नु त ब्ल्याङ ब्ल्याङ भत्काइएको अवस्था छ। कोही के हो यो? केही नहुँदो रहेछ कि के हो?
यो कस्तो भने
समय र परिस्थितिलाई अहिले त्यस्तो बनाएको हो कि के हो यो कुरो?
यस्तो हो अहिले कस्तो भने तपाईँको कुनै पनि कुराहरूको हामीले प्रकृतिको नियमलाई बुझ्नुपर्छ पहिला कुरा होइन। प्रकृतिको नियम के हुन्छ भने नयाँ बनाउनको लागि पुरानो भत्काउनै पर्छ हेर्नु है। नयाँ बनाउनको लागि जनताले म्यान्डेट दिएर पठाएको नयाँ सरकारलाई हो, नयाँ बनाउने भनेर 2/3 मत दिएर पठाएको।
हजुर पठाएको।
अब यसमा चाहिँ अब विभिन्न घुसपैठ तरिकाले अब त्यहाँ चाहिँ आफै सिर्जित भन्दा पनि त्यहाँनिर निर्माण गरिएका चाहिँ विभिन्न मठ मन्दिर लगायत चर्च लगायत होइन विभिन्न खालका चाहिँ अब सुकुम्बासी बस्ती त छँदै थियो, त्यहाँभित्र चाहिँ अब सामुदायिक स्कुलका नाममा, सामुदायिक चाहिँ उसका नाममा।
अँ छँदै थियो। अँ
अब अहिले पछिल्लो समयमा तपाईँको धार्मिक स्थलहरू पनि धेरै कब्जा गरिएका छन् हेर्नु, धार्मिक स्थलको नाममा है व्यक्तिले कब्जा गरेका छन् र त्यहाँलाई चाहिँ व्यापारिक थलोको रूपमा प्रयोग गरिरहेका छन् यो सार्वजनिक जग्गाहरू।
ए धार्मिक स्थलको नाममा व्यक्तिले कब्जा गरे। अँ अँ
त्यस्तो जग्गाहरू पनि सरकारले, किनभने सरकारले आफ्नो मातहतमा ल्याउनको लागि जति एउटा अहिले जुन हामीले यो भूकम्पको एउटा जुन एउटा भूकम्प जस्तो तरिकाले जुन एउटा चाहिँ एउटा अवस्था सिर्जना भयो होइन, यो चाहिँ कस्तो भने अब नेपाली जनताले खास चाहेको चाहिँ के त भन्ने कुरा आउँछ के।
अँ हजुर। अँ
नेपाली जनताले अब नयाँ काम, नयाँ नेपाल, नयाँ बनाउँछु भन्नेलाई म्यान्डेट दिएर पठाएको नेपाली जनताको जनमत त्यही रहेछ होइन।
त्यही रहेछ। हजुर।
अब त्यसलाई हामीले अब मान्ने कि नमान्ने भन्ने कुरा आउँछ के।
अँ
अब त्यसलाई हामीले यदि अब नमान्ने भए त अब विरोध गर्न पाइएकै छ होइन, मान्ने भएदेखि अब यो पुरानो प्रकृतिको नियमै के हुन्छ भनेदेखि पुरानो नयाँ चिज कुनै निर्माण गर्नको लागि पुरानो चिजलाई हटाउनुपर्छ।
पाइएकै छ। हजुर हजुर हजुर।
यो भन्दै गर्दाखेरि पनि जति पनि वास्तविक सुकुम्बासीहरू छन् होइन, उनीहरूको मुद्दामा चाहिँ सरकार एकदमै केन्द्रित भएर लाग्नु पर्यो।
अँ
उनीहरूको साँच्चै नै मुद्दालाई चाहिँ सरकारले चाहिँ व्यवस्था गरेर होइन, उनीहरूको चाहिँ नि अहिले गाँसबास कपास सहितको पुनर्वासको वातावरण चाहिँ मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्यो होइन।
अँ हजुर। अँ हजुर।
त्यसपछि मात्रै एउटा के आउँछ त भन्दाखेरि एउटा सरकार भएको अनुभूति, अहिलेका गरिब निमुखा होइन, गरिब निमुखा ले पनि एउटा अनुभूति गर्ने गरी सरकारले चाहिँ नीति नियमहरू ल्याउनु पर्ने हुन्छ, सञ्चालन गर्नुपर्ने हुन्छ।
अनुभूति। अँ तर अब यो भत्काउँदै गर्दाखेरि यहाँले अघि भन्नुभयो मठ मन्दिर विभिन्न धर्मको नाममा चाहिँ यहाँ व्यापारीकरण भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर,
तर मठ मन्दिरहरू भए, गुम्बाहरू भए, विभिन्न चर्चहरू, यी सब त प्रायः जस्तो सार्वजनिक जग्गामै बनिराखेको हुन्छ होइन। तर यो चाहिँ नभत्काउँदा हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ कि यो पनि भत्काए ठिकै गरे जस्तो लाग्छ हजुरलाई?
होइन यस्तो के मठ मन्दिरहरू भनेको यस्तो हो, मठ मन्दिरहरू भनेको एउटा आस्थाको केन्द्र हो कि होइन, आस्थाको केन्द्र हो त्यो होइन।
हजुर। अँ
अब तपाईँ कस्तो हुन्छ भने कुनै पनि मठ मन्दिरहरू शक्ति भएको मठ मन्दिरहरू भत्कायो भने पाप लाग्छ, अथवा त्यो आफै पहिला पहिला तपाईँ हाम्रो कुनै कुनै कुलदेवी देवताहरू भएको ठाउँमा कसैले गएर दिसा पिसाब पनि गऱ्यो भने त्यो बिरामी भएर चाहिँ त्यसलाई चाहिँ फुफा गर्नु पर्थ्यो कि भन्नु त।
अँ अँ पर्थ्यो हो।
भनेपछि त्यहाँ चाहिँ एउटा के छ भने अहिले जुन भत्काइएका भनेका मठ मन्दिरहरू छन् होइन, तिनीहरू चाहिँ अब त्यहाँनिर जुन ठाउँमा मठ मन्दिरको लागि उपयुक्त थिएन होइन, त्यो ठाउँमा चाहिँ पछि निर्माण गरियो कि त्यहाँ गएर।
अँ अँ
अब यो पुरातात्विक हो नि त, अब त्यसको लागि चाहिँ अब गर्नु हुँदैन थियो होइन, किनभने हामीले पनि एउटा पुरातात्विक संरचनाहरूलाई चाहिँ नष्ट गर्नु त अब त्यो उसभित्र पर्दैन होइन।
हजुर। अँ
तर पनि पछि निर्माण गरिएका चाहिँ अब जहाँ त्यहाँका बस्तीहरूका मान्छेको लागि सहजताको लागि जुन निर्माण गरिएका छन् त्यो त बस्तीसँगै जाने नै भयो नि। भूकम्प जाँदाखेरि पनि त तपाईँको यो भत्काउने यो नभत्काउने भन्ने हुँदैन, एकाग्र रूपमा जान्छ सबै कुराहरूमा होइन।
जान्छ।
भनेपछि त्यो सबै नियम लागु हुँदो रहेछ। जहाँ शक्ति छ, जहाँ शक्ति भएको केन्द्रहरूमा त तपाईँको भूकम्पले पनि छुन सक्दैन होइन, त्यो खालको कुराहरू। भनेपछि यो अहिले अब हामी धर्ममा छौँ, हिन्दू धर्म हामीले मान्छौँ होइन, यो सबै कुराहरू छौँ। तर पनि के त भन्दाखेरि यो भन्दै गर्दाखेरि म आफू हिन्दू धर्ममा छु, म हिन्दू धर्मको विरोधी होइन, म हिन्दू धर्मकै अहिले पुजारीकै फर्ममा छु, मैले पूजा हवन सबै कुराहरू गरेको छु होइन।
अँ हजुर। अँ
यो चाहिँ के एउटा के भने हामीले जहाँ एउटा चाहिँ निर्माणको कुरा आउँछ नि, पुनर्निर्माण हुनुपर्छ, त्यो छुट्टै कुरा हो होइन।
हजुर हजुर।
अब जस्तो कतिपय त हेर्नु खण्डहरको रूपमा मठ मन्दिरहरू पनि पुगेका छन् नि त होइन, पुर्याइएका छन्।
अँ
यी गुहेश्वरतिर हिँड्नु न तपाईँ, यता चाहिँ पुराना पुराना पुरातात्विक कुराहरूको पुनर्निर्माण छैन हेर्नु होइन।
छैन।
हुँदा हुँदा अब उनीहरू अब कहाँ कहाँ मान्छेहरूले चाहिँ एउटा आफू अनुकूलताको लागि चाहिँ भनेर चाहिँ मठ मन्दिरै पनि खडा गरेर मठ मन्दिरमा चाहिँ एउटा स्थापित हुनको लागि त्यहाँ चाहिँ उनीहरूले चाहिँ गरेको संरचना भत्काउँदाखेरि मठ मन्दिरहरू परे, मठ मन्दिरहरू भत्काइएको होइन होला, परेको हुनसक्छ, परेको हुनसक्छ, यो भत्काइएको हो जस्तो मलाई चाहिँ लाग्दैन।
ए मठ मन्दिरहरू परेको, तर भत्किएको छ नि त।
होइन, पर्यो। त्यसमा चाहिँ अब बस्तीहरू हटाउँदै गर्दाखेरि अब किनभने यहाँ चर्च भत्कायो भने म हिन्दूले गाली गर्ने भयो होइन, अब म हिन्दूको भत्कायो भने अब म के क्रिस्चियनले गाली गर्ने भयो।
अँ
त्योभन्दा समग्र सबैलाई एउटा सबैलाई नियम लागू हुने गरी जो सरकारले एउटा त्यसरी चाहिँ समग्र रूपमा चाहिँ एउटा बस्ती खाली गराउने क्रममा होइन, त्यहाँभित्र भएका संरचनाहरू व्यक्तिका लालपूर्जा भएका घरमा त उसले हानिरहेछ भने चाहिँ त्यो त एउटा त्यो सँगसँगै एउटा चाहिँ स्थापित भएर अन्ततिर चाहिँ डाइभर्ट भएर जान्छ। यसमा कुनै ठुलो इस्यु बनाएर यसलाई चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
अब तपाईँले जब बालेन शाहज्यूले उहाँले चाहिँ शपथ लिँदै गर्दाखेरि 108 बटुक होइन, 108 लामा गुरुहरू 7 शङ्ख ध्वनि गरेर चाहिँ उहाँले शपथ ग्रहण लिनुभएको अवस्था थियो। त्यति बेला पनि यहाँले बोल्नुभएको थियो होइन, त्यो गर्दाखेरि के हुन्छ कस्तो हुन्छ भनेर।
हजुर, हो,
अब अहिले पछिल्लो समयमा यति धेरै बस्तीहरू भत्किएको अवस्था छ, सबै आतङ्कित भएको अवस्था छ भन्छन् होइन। अब देशभरि विभिन्न ठाउँहरूमा आन्दोलन चर्किराखेको अवस्था छ सुकुम्बासीको। के अब यो बालेन शाहको के छ अब अहिले? जस्तै यहाँले हेर्दाखेरि पहिले पनि अङ्क ज्योतिषबाट हेरेर भनिसक्नु भएको अवस्था थियो, उहाँको दशा गरेर कतिले भन्छ बिग्रियो, अब बालेन शाहको चाहिँ अब दिनगन्ती सुरु भयो है भन्छन् नि।
बिग्रेको छैन उहाँको, किनभने मैले अस्तिको कसको एउटा उसमा उहाँको प्रेडिक्सन पनि गरेको थिएँ होइन।
अँ
उहाँको यो वर्ष चाहिँ 1 नम्बर, यो उहाँको इष्टदेव जुन महाकालको शक्ति छ क्या उहाँलाई अहिले होइन, महाकालको शक्तिको कारणले उहाँले चाहिँ उहाँको इष्टदेवै महाकाल रहेछन् कि होइन।
अँ अँ अँ
जस्तो 1 नम्बर उहाँको इष्टदेव नम्बर पनि 1 छ र वर्ष नम्बर पनि 1 चलिरहेछ अहिले। वर्ष नम्बर 1 भनेको चाहिँ 2026 भनेको सबैलाई जोड्दाखेरि 10 हुन्छ, 10 भनेको 1 र प्लस 0 गर्दाखेरि 1 आउँछ नि होइन।
अँ एक आउँछ हजुर।
1 आउँछ भनेपछि यो वर्ष चाहिँ उहाँको एकदमै राजयोग छ। उहाँलाई यो 2026मा चाहिँ त्यस्तो खालको यो भगवान्को वरदानै उहाँलाई चाहिँ पाउनु भएको छ कि।
बालेन शाहले के भगवान्को
हजुर। त उहाँ होइन, एउटा अर्को कुरा हामीले के भने अहिले विरोधको आवाजहरू आउँदैछ होइन, विरोधको आवाजहरू बजिरहेछ, बजारमा देखिन्छ।
हजुर अँ हजुर
यो गर्दै गर्दाखेरि पनि जस्तो तपाईँको अब अहिले लिपुलेख कालापानीका कुराहरू पनि इस्युहरू उठाइरहेछ सरकारले होइन।
अँ अँ
सुकुम्बासी अव्यवस्थित बस्ती चाहिँ भत्किरहँदाखेरि सुकुम्बासीका अव्यवस्थित बस्तीलाई पनि हामी त्यहाँ चाहिँ स्थानान्तर गरेर स्तरोन्नति गरेर अर्को ठाउँमा चाहिँ स्थापित गराउँछौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ होइन।
अँ
भनेदेखि त्यो कुरोलाई चाहिँ कसरी चाहिँ अब सम्बोधन गर्छ त सरकारले? अहिले हामी त पर्खर हेरेको अवस्थामा छौँ हेर्नु होइन।
हजुर अँ अँ
भोलि किनभने सुकुम्बासीहरूले अब नेपालभरिका अब नेपालमा सुकुम्बासी यस्तो भयावह अवस्थामा छन् भन्ने कुराहरू थाहा पनि थिएन कतिलाई हेर्नु, हामीलाई पनि थाहा थिएन होइन।
हजुर थाहा थिएन
किनभने नेपालभरि यति सुकुम्बासी रहेछन्, तपाईँको यो त सुकुम्बासीका नाममा त यो यति राजनीति गरिँदो रहेछ हेर्नु, यो सबै देशै चाहिँ नि एउटा चाहिँ चलायमान बनाएको चाहिँ एउटा सुकुम्बासीको चाहिँ एउटा उसले गर्दाखेरि रहेछ कि सञ्चार यिनीहरूले।
रहेछ।
अब राजनीतिक दलहरूले त्यसलाई चाहिँ पुराना दलहरूले के गरिदियो भने उनीहरूलाई व्यवस्थापन गर्नु, उनीहरूलाई रोजीरोटी रोजगारको लागि मुद्दामा भन्दा पनि बढी चाहिँ उनीहरू चाहिँ आफ्नो स्वार्थको लागि केन्द्रित भइदियो कि त्यसले गर्दा उनीहरू कहिले पनि पुनर्वासको ग्यारेन्टी भएन उनीहरूको लागि होइन।
अँ अँ
किनभने खोलाको किनारमा उनीहरूले जिन्दगी पुस्तौँ बिताउनु पर्ने अवस्था आयो होइन।
बिताउनु पर्यो। अँ
भनेपछि त्योबाट उनीहरूले मुक्ति पनि पाएका छन्। भत्किँदै गर्दाखेरि केही समय चाहिँ उहाँको लागि उनीहरूको लागि दुःख होला, त्यो अलग कुरा हो। तर केही समयपछि सरकारले त्यसको लागि चाहिँ गाँसबास सहितको पुनर्वासको व्यवस्थापन गर्नुपर्छ। र बिचमा यदि कसैले चाहिँ म राजनीति गर्छु सुकुम्बासीको नाममा फेरि भनेर जान्छ भने त्यसले जिम्मा लिनुपर्छ त्यो भत्का सुकुम्बासीहरूको, उनीहरूले लिन सक्छन् त, उनीहरूले त रोटी सेकाउने मात्रै काम हो।
अँ अँ भयो
सरकारले भत्काएको संरचना हो, सरकारले नै जिम्मा लिनुपर्छ तिनीहरूको र पुनर्वासको जिम्मा पनि व्यवस्थापन पनि सरकारले नै गराउनुपर्छ हेर्नु।
गराउनु पर्यो,
किनभने भोलि अरूले कसैले अथवा ABCD XYZ कसैले चाहिँ उनीहरूलाई गएर उकास्दैमा उनीहरूले व्यवस्थापन गर्न सक्छन् त? सक्दैनन् नि।
सक्दैन,
उनीहरूले त के गरिदिने, खालि एउटा नुन आलो घाउमा चाहिँ ऊ छर्किने मात्रै हेर्नु, नुन छर्किने मात्रै हो।
नुन छर्किने मात्रै।
उनीहरूबाट चाहिँ जनताले के अपेक्षा गर्ने भने उनीहरूले आफ्नो राजनीतिको लागि उनीहरूले दुनो सजाउन आइरहेका छन्।
अँ
दबाब दिनु पर्यो कसलाई? सरकारलाई दिनु पर्यो।
सरकारलाई।
भत्काएको कसले? सरकारले नै हो।
अँ
भोलि बरु सरकारलाई दबाब दिनुपर्छ, सरकारले व्यवस्था गर्यो, सरकारले सकेन भने हामी पनि त्यसको लागि हामी पनि जुलुसमा जानुपर्छ, हामी जनताले पनि उनीहरूको पक्षमा हामी पनि लडिदिनुपर्छ।
अँ
किनभने एउटा उनीहरूको हुँदा खाँदाको वर्षौँको चाहिँ मेहनत उनीहरूको गुमेको छ अहिले हेर्नु।
अँ कारोबार।
उनीहरू घर न घाटका भएका छन्, बच्चा सुत्केरी आदि इत्यादि स्कुल लगायत विभिन्न अहिले उनीहरू समस्यामा परिरहँदाखेरि सक्कली पहिचान, सक्कली सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई जो वास्तविक सुकुम्बासी छन् उनीहरूलाई चाहिँ तत्काल मिनेट घन्टा नभनिकन सेकेन्डमै चाहिँ उनीहरूले के गर्नु पर्यो, सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ उनीहरूलाई यो व्यवस्थापनमा लैजानु पर्यो, व्यवस्थापन गर्नु पर्यो। त्यो नेपाल सरकारको पहिलो कर्तव्यभित्र पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ त नि सर जस्तै सुकुम्बासी हिजो हामीले हेर्दै गर्दाखेरि जस्तै यो बागमतीको किनारामा बस्दाखेरि जुन छाप्रोहरू बनाएर बस्नुभएको थियो होइन, यसो उभिँदाखेरि पनि टाउको ठोकिने होइन, त्यस्तोहरूलाई हामीले सुकुम्बासी भनेको थियो।
हजुर हजुर हजुर, हो हो,
यहाँ गोइरी गाउँको कुरो गर्दाखेरि, मनोहरको कुरा गर्दाखेरि मसिनो छाप्रोमा बस्नेलाई सुकुम्बासी भन्यो। तर यहाँ त करोडौँको 15 तले अरे 10 तले, 7 तले, 4 तले, 5 तले घर होइन, 7 कोठे, 8 कोठे, 12 कोठे, 16 कोठे घरहरू बनाएर बस्नुभएको रहेछ।
होइन यस्तो के बिचौलियाको चाहिँ कस्तो रहेछ भने एउटा सुकुम्बासीको नाममा गरिने राजनीति होइन, सुकुम्बासीको गरिने नाममा धर्म, सुकुम्बासीको नाममा गरिने एडहरू होइन, दुनियाँ यो सबै कुरो बिचौलियाले चाहिँ चलखेल गर्ने थलो बनाइरहेको रहेछ क्या।
अँ अँ
वास्तविक सुकुम्बासीलाई चाहिँ एकदम निरीह जीवन बिताउनलाई बाध्य पारिएको रहेछन्।
सुकुम्बासीहरू त्यहाँनिर भाडामा बसेका छन्, महिनाको 7,000 8,000 10,000सम्म तिरेर एउटा कोठाको।
त्यही त हो, भाडा बसेका रहेछन् होइन, हो 8,000 तिरेर हो त। अब त्यहाँ त्यो अब अहिले त्यो उजागर भयो नि त, त्यो देखियो नि त अहिले होइन। अब अहिले जति पनि विरोधका कुराहरू आइरहेछन् त्यस्तै खालका बिचौलियाको उनीहरू त घर न घाटको भयो नि त, उनीहरूको त भएको सक्यो हेर्नु उनीहरूको त होइन।
भयो
उनीहरूको लागि सुकुम्बासी त यसै सुकुम्बासी थिए, उसै सुकुम्बासी थिए होइन।
सुकुम्बासी थिए,
तर जो हुकुमबासी थिए उनीहरू चाहिँ फेरि कहाँ आए, सुकुम्बासीको लाइनमा आए हेर्नु होइन।
सुकुम्बासीमा आए। ल हेर्नु त।
अब भनेपछि अब उनीहरूले पनि अब उनीहरूले त्यो गरेको कर्तुत जुन छ, जुन एउटा कुकर्म छ होइन, त्यो कुकर्मको त भोग त उनीहरूमा आउने भयो नि, उनीहरूले भोग्नु पर्ने भयो नि त। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ विभिन्न बहाना खोजेर विभिन्न दलहरूलाई समातेर विभिन्न दलहरूका नेताहरूलाई समातेर झकझक्याएर उनीहरूले चाहिँ नि अहिले सरकारलाई सरकार विरोधी गरेर अहिले चाहिँ बालेन शाह फुत्त चाहिँ नि हटिहालेदेखि उनीहरूले चाहिँ नि केही न केही हाम्रा नाम हामीले चाहिँ फेरि त्यही ओगट्न पाउँथ्यौँ कि त्यो पुनर्स्थापना पाउँथ्यौँ कि भन्नु उनीहरूको यो ऊ मात्रै दाउपेच हो हेर्नु होइन।
त्यही त्यहाँ पुनर्स्थापना हुन पाइन्थ्यो कि भन्ने दाउपेच।
तर यो दाउपेचलाई पनि सरकार यो दाउपेच यो खेल्छन्, यो सामान्य कुरा हो, फेरि ठुलो कुरा पनि होइन, तर सामान्य कुरा हो।
यो सामान्य कुरा।
तर वास्तविक सुकुम्बासीलाई चाहिँ चाँडोभन्दा चाँडो पहिचान गरेर उनीहरूले एउटा सेल्टरमा राखेका छन् क्यार अहिले होइन। उनीहरूलाई चाहिँ एउटा ठाउँ दिएर होइन स्थान गराएर उनीहरूका अब घाँस बाँस कपास भन्नाले अब स्वास्थ्य लगायत होइन विभिन्न खालका सम्बोधन हुने गरेर उनीहरूलाई चाहिँ स्थापित गराइदियो भने यी बिचौलियाहरू हेरे हेरे हुन्छन् कि।
तर अब यहाँ त नि अब सुकुम्बासीको त अघि भनिहालियो होइन, वास्तविक सुकुम्बासीले त उहाँहरूले त राख पाउने नै भयो, उहाँहरू त गइराख्नु भएको छ।
हजुर हजुर
अब जति पनि हिजो हुकुमबासी भन्ने गरिन्थ्यो होइन, त्यत्रो महलहरू ठडाए, जति पनि भएको सम्पत्तिहरू हिजोको नेताहरूले अब तिमीहरूलाई जसरी धनी पूर्जा दिन्छौँ भने उहाँहरूले आश्वासन मात्रै देखाए, दिन सकेनन्।
हजुर हो,
अब भएको श्री सम्पत्तिहरू जति पनि भएको आफूले कमाएको छोराछोरी विदेशमा पठाउनु भयो, कमाएको पैसा ल्याउँदै थुपार्नु भयो, करोडौँको 2 करोड 3 करोड 4 करोडको घर बनाउनु भयो, अब एकै थारमा अब स्वाहा भयो। अब त्यसको जिम्मा चाहिँ कसले लिने? सरकारले लिने कि कसले लिने भनिन्छ?
होइन त्यही त, उनी सरकारले लिनुपर्छ, किन तपाईँ हामी भत्काउनु गएको होइन नि त, सरकारले भत्काउनु गएको नि होइन, सरकारले लिनुपर्छ नि त जिम्मा।
सरकारले भत्काएको।
तपाईँ हामीले कसरी जिम्मा लिने भने के होइन, उनीहरूलाई अब त्यही त, अब त्यो चाहिँ कस्तो भने जो त्यहाँको बिचौलिया थियो सरकारको उनी के त
अब वास्तविक सुकुम्बासी त उनीहरू पो भयो त। कतिपयले त यहीँनिर भन्यो भने कतिपयले त त्यो घर बनाएर घर पनि बेचेर हिँडिसकेका छन्।
सरकारको अभियानै त्यही हो। सरकारको अभियानदेखि डराएर धेरै जस्तोले पहिल्यैदेखि चाहिँ उनीहरूले पहिले नै उनीहरूले के गरिसके, त्यहाँबाट चाहिँ विस्थापित भइसके हेर्नु होइन। जो चाहिँ साँच्चै थिएन केही पनि, उनीहरूले चाहिँ झोलामा बोकेर बिचरा नेपालको झन्डा हल्लाउँदै त्यो बच्चाहरूले हिँडेको कारुणिक दृश्य देख्नु भएको छैन छ नि होइन।
हजुर।
भने यो सबै कुराहरू के भइरहेको त भन्दाखेरि जुन अहिले जुन पछिल्लो समयमा एउटा हामीले धेरै कुराहरू देखाएको छौँ कारुणिक, कतिले त आत्महत्या गरिसक्नुभयो हेर्नु होइन।
हो।
उहाँहरूको हामी विरुद्धमा कदापि होइन, उहाँहरूको पक्षमै हो।
हो।
तर उहाँहरूले नि किन त्यो सहज तरिकाले उहाँहरूले अहिले चाहिँ नि एउटा सरकारको विश्वास गरेर उहाँहरूले एउटा पुनर्वास पाउँछौँ हामीले, हाम्रो बारेमा चाहिँ नि सरकारले हेर्छ भनेर उहाँहरूले सजिलैसँग सहज रूपमा आन्दोलन नगरिकन विरोध नगरिकन उहाँहरूले चाहिँ त्यहाँबाट खाली गरिदिनु भयो होइन, खाली गरिदिनु भयो। त्यो विश्वासलाई सरकारले नतोडोस्। भोलि सरकारले गएर सेल्टरमा राख्दा राख्दै पनि त्यहाँ अब टोइलेटदेखि लिएर नुहाउने कुराहरूदेखि लिएर बसोबास हुँदाखेरि सबै कुराहरू हुन्छ नि त, बालबच्चा हुन्छन्, श्रीमती हुन्छन्, श्रीमान हुन्छन्, सबै कुराको चाहिँ एउटा व्यवस्थापन हुन्छ हेर्नु, रोजगारका कुराहरू उस्तै छ होइन, भनेपछि भोलि खानेकुराहरूको खाद्यान्नको कुराहरू छ, यो सबै कुराहरू व्यवस्थापन सरकारले कसरी गर्छ त्यो चाहिँ मलाई अलिकति लागिरहेछ हेर्नु होइन।
हुन्छ। अँ
त्यो कुरोमा चाहिँ सरकारले ध्यान कतिको पुग्छ त्यो चाहिँ मलाई अलिकति डाउट लागिरहेछ।
अँ
नभए अहिले सरकारले त्यही भएर चाँडोभन्दा चाँडो उनीहरूलाई कहाँ राख्ने हो त, उनीहरूलाई ठाउँ देखाइदिएर त्यहाँ उनीहरूलाई चाहिँ पुनर्वास गराइदिनुपर्छ, त्यो सरकारको जिम्मा हो। र त्यो गर्न ढिलाइ गर्यो भने तपाईँ हामी पनि फेरि पनि बालेन्द्र सरकार, यो बालेन्द्र होस् जोसुकै होस्, सरकारमा जोसुकै होस् हामीलाई मतलब भएन, सरकारमा जो हुन्छ उसले जिम्मा लिनुपर्छ नि, किन सरकारको नेतृत्वमा त्यो बस्तीहरू भत्काइएका छन् होइन।
अँ भत्काइएका छन्।
त्यो सरकारले नै जिम्मा लिनुपर्छ, सरकारले नै पुनर्वास गराउनुपर्छ।
अब अहिले पछिल्लो समयमा सरकारको स्ट्यान्ड कसरी राख्नुभएको छ, उहाँ जसरी भन्नुभएको छ, हिजोको सरकार हुँदै गर्दाखेरि प्रधानमन्त्रीहरू विदेशबाट एउटा कर्मचारी आयो भनेदेखि पनि उसलाई बोलाएर बेडरुममै त्यो कर्मचारी गएर उपर खुटी लाएर नाक छुने गरी खुट्टा उपर खुटी लाएर बसेर एउटा कर्मचारीसँग हिजोका प्रधानमन्त्रीहरू बस्थे। अहिलेको प्रधानमन्त्री देशकै विश्वकै शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पका उहाँका नजिकका विश्वासिलो पात्र दुई दुईचोटि पठाउँदाखेरि पनि भेट्न चाहनु भएन नि उहाँले, किन यो?
यो यस्तो दलाल तन्त्र सकिएको छ कि अब यो वास्तवमा यो लोकतन्त्र गणतन्त्र विभिन्न तन्त्रका नाममा राजनीति गरिन्थ्यो नि, त्यसको चाहिँ ध्वस्त भएको छ होइन, त्यसको चाहिँ एउटा ध्वस्त भएको छ।
हजुर।
र अहिले जुन नयाँ एउटा परिपाटी बसालेका छन्, जुन एउटा नयाँ परिपाटी होइन, नयाँ ठाउँ अब सिङ्गापुर हुँदैछ, देशमा विकास हुँदैछ, बन्दैछ होइन, बनाउँदैछ नि त, देशलाई सिङ्गापुर बनाउँछौँ हामी चाहिँ नि, यो प्राकृतिकले चाहिँ नि स्वर्ग, प्राकृतिक रूपले चाहिँ स्वर्ग जस्तो नेपाललाई हामी स्वर्ग नेपाल के हो भनेर देखाउँछौँ भनेर युवाहरू लाग्यो होइन त अहिले।
हजुर। ए देश सिङ्गापुर हुँदैछ नेपाल अब? अँ हो, अँ
उनीहरूलाई नै नेपाली जनताले चाहिँ दुई तिहाईको मत दिएर त्यहाँ पठाएको होइन त।
हो,
भनेपछि अहिले बिचौलियाहरूले विरोध गरे भन्दैमा अहिले ध्वस्त भएको छ, आत्महत्या गरिसके नेपाली जनताले, त्यो आफ्नो ठाउँमा छ।
अँ हजुर
किनभने भोलि कुनै पनि एउटा प्राकृतिक चाहिँ एउटा प्रकोप हुँदाखेरि सबैले ज्यान गुमाउनु नै पर्थ्यो, हो कि भन्नु त।
पर्यो, अँ
भोलि चाहिँ धेरै वर्षा भएर चाहिँ बागमतीमा चाहिँ अथवा उसमा बढी बाढी आउँदाखेरि मान्छेले अनाहकमा ज्यान गुमाउनु पर्दैन थियो, बचाउ बचाउ भन्दै गर्दाखेरि बगिरहेको हुन्थ्यो, उनीहरू त्यो गर्न सकिँदैन थियो हेर्नु।
हो हो, बचाउ बचाउ भन्दै गर्दाखेरि त उद्धार गर्नै सकेन, पाएन। अँ
त्यही नाममा फेरि यहाँ चाहिँ विभिन्न चन्दा उठाएर चन्दा खानेको पनि तिनै बिचौलिया हुन्थे हेर्नु, अनि वास्तविक सुकुम्बासी त मर्या मरै हुन्थे।
अँ अँ
भनेपछि यो मान्छेलाई चाहिँ नि अहिले बाध्यतामा पारेर जनतालाई मार्ने काम जुन एउटा छ त्यो चाहिँ जनता अझै पनि मर्न पनि सक्छन् के, किनभने अब आफ्नो परिवार पनि छैन, घर पनि छैन, केटाकेटीहरूले रुँदै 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 कालिँदै रुँदै घर छोडेको देखाएको छैन हाम्रो सुकुम्बासीमा छ नि होइन। भनेपछि त्यो समयलाई चाहिँ नि बुझेर सरकारले चाँडोभन्दा चाँडो उनीहरूको व्यवस्थापन चाहिँ गरिदिनु पऱ्यो कि। हामीले यसरी कुरा गर्दा गर्दै पनि त्यो काम चाहिँ लु अब चाहिँ व्यवस्थापन गरेर भन्ने सुनिनु पऱ्यो कि।
ए, त्यही भएको कारणले गर्दाखेरि बालेन शाहले भन्नुभएको छ, समय व्यस्तताको कारणले गर्दाखेरि त्यस्ता त्यस्ता शक्तिशाली देशबाट आएका व्यक्तिहरूलाई भेट्न नचाहेको। के भन्नु त तपाईँ के भन्नुहुन्छ?
त्यही नै हुनसक्छ, त्यही हुनसक्छ। किनभने तपाईँको जुन एउटा अहिले उहाँ व्यस्तै हुनु पऱ्यो नि त। अहिलेको समयमा उहाँले चाहिँ एउटा जुन एउटा अभियान उहाँले जुन थालनी गर्नुभएको छ, यो अभियानलाई सेफ ल्यान्डिङ नगऱ्यो भने त उहाँ पनि त रहँदैन नि त फेरि होइन। उहाँलाई त अनि अघि दशा
त्यो देश विदेशबाट जोसुकै आओस् होइन,
पाप भन्ने कुरा त फेरि निस्किन्छ नि त होइन। त्यही भएर उहाँ त्यो कुरामा सजग पनि हुनुहुन्छ र उहाँले गरेर पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर बालेन शाहलाई पाप लाग्छ, यो पाप त यत्रो जनता रुवाको पाप त कहीँ जाँदैन भन्छन् नि।
होइन, त्यो त कस्तो हुन्छ भने
त्यो आफू के भन्छन् भने आफू प्रधानमन्त्री हुँदाखेरि शपथ ग्रहण गर्दाखेरि 107 बटुक 108 अरे लामा गुरुहरू लिएर शपथ ग्रहण गरेको त्यो एउटा स्टन्ट मात्रै, देखावटी मात्रै गर्यो, त्यस्तो गरेर कहिले पनि पाप काट्दैन यो चाहिँ भन्छन् नि।
होइन, त्यो होइन, कस्तो हो भने तपाईँको बालेन्द्र शाहले ऐतिहासिक काम गरेका छन्। यो कहीँ कतै कहीँ कोहीबाट होइन यो हुन सक्थ्यो भन्ने हामीले कल्पना गरेका थियौँ र थिएनौँ नि होइन।
थिएन।
भनेपछि जुन एउटा ऐतिहासिक काम गर्दाखेरि, ऐतिहासिक घटना गर्दाखेरि कतिपय कुराहरू अब प्राकृतिक रूपले चाहिँ नि जुन एउटा दोहन भइरहेको थियो होइन, प्राकृतिक दोहन हो नि त यो जुन सुकुम्बासी बस्ती भनेको त होइन।
हो,
यसलाई चाहिँ अब अहिले चाहिँ तपाईँको अब विभिन्न अब सरकारी जग्गाहरूमा अब घरहरू बनेका रहेछन् त्यता त्यता ठुला ठुला हेर्नु है। अब नियम एकातिर छन्, कानुन एकातिर छन्, नियम कानुनलाई पनि उनीहरूले किनेर राखेका रहेछन् होइन। नियम कानुनलाई पनि उनीहरूले अब सरकारी कर्मचारीले छप्पा हानेर दिएका घर पनि भत्काएका छन् नि त अहिले होइन। भनेपछि पुरानो सरकारले पुरानो सबुलले गर्दै गर्दाखेरि एउटा के त भने सरकार भनेको एउटा सम्झौताको एउटा ऊ हो कि होइन।
भत्किया छन् कतिपय।
तर सम्झौता गर्दै सम्झौताका नाममा उनीहरूले जुन एउटा चाहिँ भ्रष्टाचार त्यहीँबाट मौलायो कि होइन। सम्झौता जनतासँग सम्झौता गर्नुपर्ने, उनीहरूले भ्रष्टाचारलाई चाहिँ त्यहाँबाट मौलाउँदै मौलाउँदै गएर विभिन्न भूमि चाहिँ ऊहरू निस्के होइन, माफियाहरू निस्के, अब भ्रष्टाचारीहरू बने सबै, अब अकुत धन सम्पत्ति कमाए, देशको आर्थिक अवस्था झन् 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 तल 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 गयो हेर्नु होइन।
पर्ने
पैसा कतिपय अब रोजगार आफ्नो चाहिँ आफ्नो रोजीरोटी घरपार चलाउन पनि विदेश जानुपर्ने अवस्था आयो होइन।
पर्ने अवस्था
भने त्यो अवस्थामा नेपाली जनतालाई पुर्याइयो। भनेपछि यो कहीँ न कहीँ प्रत्यक्ष रूपमा नै यो पुराना दलहरूको यसमा चाहिँ ठुलो हात छ कि। योलाई चिर्नको लागि त अहिले जुन सरकारले पहल कदमी रूपमा अगाडि सरेको छ, अगाडि पहल गरेको छ, यसलाई चाहिँ नगर बन्द गर भन्नु चाहिँ पुरानो सरकारको निरन्तरता पाउनुपर्छ भन्नु हो कि होइन। पुरानो एउटा सरकार, पुरानो चाहिँ एउटा जुन गतिविधि छ त्यसलाई नै उनीहरूले नै गरेको ठिक थियो भने त परिवर्तनको आवश्यकता किन पर्थ्यो त? नेपाली जनताले त परिवर्तन चाहियो भनेर पठायो नि त अहिले होइन।
पठायो हो।
भनेपछि त्यो परिवर्तनलाई त सबैले स्वीकार गरेका छन्, जो बिचौलिया छन्, जो भ्रष्टाचारी छन्, जो दलाल छन्, उनीहरू जो पुँजी, उनीहरूको त अहिले वास्तविक सुकुम्बासी त उनीहरू हुनेवाला छन् त,
ए, पुराना दलहरू कसरी उहाँहरूले त भन्छन् हिजो भुके चपल पड्काएर आएको, अहिले अरबौँको महलहरू ठडाएका छन्, चिल्ला चिल्ला गाडी मात्रै बनाएका छन्, अब कसरी हुन्छ?
हुँदैन नि त तपाईँको भएको छ होइन। होइन, त्यही त उनीहरू बिल्डिङ त उनीहरूको भएको छ। उनीहरू चाहिँ अब उनीहरूले जुन खाइरहेको पाइरहेको जुन सुविधा थियो होइन, सरकारी सुविधाहरू धमाधम काटिँदैछ हेर्नु होइन।
अँ
सरकारी सुविधाहरू काटिँदै गर्दाखेरि अब सुकुम्बासीको ठाउँमा त उनीहरू पुग्ने बेला हुन्छ नि त केही समयपछि त होइन। त्यो कुरा उनीहरूले देखाएका छन्। भोलि के अरे हिजोसम्म चाहिँ उनीहरूले त्यो राजस्वमा गरेको चाहिँ जुन आम्दानी, अकुत आम्दानी, भ्रष्टाचार गरेको आम्दानी उनीहरूले त देखिरहेको छ नि झलझली होइन।
अँ
उनीहरूबाट त त्यो त हट्ने भयो, अहिले त पुरै चाहिँ हट्दै गएको छ हेर्नु।
अँ
बिचौलियाहरूको कति कटौती भएको छ देख्नु भएको छ नि होइन।
अँ
उनीहरूको राजनीति गर्ने थलो नै ध्वस्त बनाइएको छ।
अँ
भनेपछि उनीहरूले राजनीति गर्ने थलो ध्वस्त बनाइ अब त के हुनु पर्यो भने डिजिटलाइजेसन हुनु पर्यो। नेपालको चाहिँ एउटा डाटाहरू भनौँ न, एउटा फलानु ठाउँमा भनौँ न एउटा कुनै ठाउँको एयरपोर्टमा होइन को को मान्छे बस्छन् भन्ने कुरा काहीँ तथ्याङ्क छ त?
छैन।
छैन नि। भनेपछि त्यो तथ्याङ्क शुद्ध नेपाल सरकारको मातहतमा आउनेवाला छ अब होइन। त्यो खालको एउटा डाटाबेस अपडेट हुन्छ भने त्यो चाहिँ सरकारले चाहिँ अब अहिले चाहिँ सधैँभरि म्यानुअल, सधैँभरि म्यानुअल गर्ने, अनि नेपाली जनताले चाहिँ अन्तर्राष्ट्रिय बजारसँग प्रत्यक्ष सम्बन्ध राख्न पनि नसक्ने के होइन। त्यो कारणले गर्दाखेरि किनभने हामीले चाहिँ अब विभिन्न हुन्डी के होइन यसमै चाहिँ रमाइरह्यो क्या सधैँभरि यो पुरानो उहरू होइन।
अब हुन्डी गर्नेहरूलाई पनि अब यहाँ त छानबिन गरिराखेको छ भन्छन्, विभिन्न ठाउँमा विभिन्न देशबाट हुन्डी कारोबार गरिराखेको अवस्था छ होइन, धेरै नेपालमा अवैध।
हुन्डी यस्तो हुन्डी भनेको अवैध हेर्नु, हुन्डी
त्यसको लागि छानबिन गर्नको लागिलाई अहिलेको सरकारले एम्बेसी मार्फत विभिन्न उसबाट चाहिँ यसलाई छानबिनको लागि एकदम कडाइ रूपमा अगाडि सुचारू गर्न लागिरहेछ भन्छन्।
हो यस्तो हो के, यस्तो हुन्डी भनेको अवैध हो होइन, अवैध कारोबार हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अवैध कारोबारमा अब पहिलादेखि मौलाउँदै आएको हो। यसले जब चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ यो सर्भरमा चाहिँ कनेक्ट हुन्छ, जब अन्तर्राष्ट्रिय एउटा नियम जुन छ होइन, फेरि अरूको हस्तक्षेप होइन है, यो फेरि हामी आफै अपडेट हुने कुरा हो।
अपडेट
त्यसमा चाहिँ हामी गएर हाम्रो डाटाबेसमा अपडेट गराउने कुरा हो। त्यो भइसकेपछि अझ सहज रूपमा हुँदै जान्छ। जस्तो अहिले ई सेवा, खल्ती के विभिन्न खालका डिजिटल प्लेटफर्महरू छन् होइन, यस्तै खालको प्लेटफर्म अन्तर्राष्ट्रिय उसमा पनि भएपछि मान्छेले अब इन्कम गरिरहेको हुन्छ, जस्तो तपाईँहरूले पनि गरिरहनु भएको होला नि त। अब यो जुन युट्युब सुट्युब के केमा पैसा आइरहेको हुन्छ होइन, डलरमा आइरहेको हुन्छ, यसलाई चाहिँ सहजीकरण गर्दाखेरि सरकारले चाहिँ एउटा कर लिने त हो नि उसले होइन, सरकारले एउटा कर लिने हो।
हजुर हो
यसलाई चाहिँ जब माध्यमलाई सजिलो बनाइछ नि तब त यो हुन्डीको कारोबार चल्दै चल्दैन नि। त्यसलाई चाहिँ अब कारबाही गर्ने एउटा पाटो भयो होइन, तर त्यसलाई कारबाही गरेर मात्रै पुग्दैन रहेछ कि, त्यसलाई चाहिँ सहजता पनि ल्याइदिनु पऱ्यो नि त।
बाटो भयो।
मैले चाहिँ कुनै कतै केही निश्चित रकम कसैलाई पेमेन्ट गर्नु पऱ्यो भने कसरी गर्ने त होइन भने त्यो पनि एउटा माध्यम बनाइदिनु पऱ्यो सरकारले। भनेपछि त्यो गर्दाखेरि यो पुराना संरचना, पुराना जुन एउटा उनीहरूले चाहिँ गरिरहेको एउटा अप्राविधिक कुराहरू थियो, यसलाई चाहिँ एउटा अहिले चाहिँ ध्वस्त बनाइएका छन् होइन।
हजुर
उनीहरूले चाहिँ एउटा गरिने यो जुन भनौँ न एउटा भ्रष्टाचारका थलाहरू चाहिँ ध्वस्त बनाइएका छन्। नेपाल सरकारका नाममा रहनुपर्ने जग्गाहरू होइन, विभिन्न चाहिँ व्यक्तिका नाममा गरेर किनबेच गरेर उनीहरू मालामाल भइरहेको रहेछ नि त होइन।
जग्गाहरू
उनीहरू नेपाल सरकार जग्गा चाहिँ नेपाल सरकारको छ, खरिद बिक्री चाहिँ बिचौलियाले गरिदिने रहेछ नि फेरि होइन। बिचौलियाले गरेर बिचौलिया मात्रै मालामाल भइरहने, किन्ने मान्छे फस्यो नि त अहिले त होइन, किन्ने मान्छे त फस्यो अहिले त, बिचरा कति कति कहाँ दुःख गरेर लगानी गरेर चाहिँ त्यो पनि पैसा गयो भन्दाखेरि यो चाहिँ यो बिचमा बिचौलियाले चाहिँ के गर्दा रहेछ, बिचौलियाको रिजल्ट के हुँदो रहेछ भन्ने कुरा त देखियो नि।
गयो
त्यही भएर अब मान्छेले चाहिँ एउटा कारोबार गर्दाखेरि अब त सजग भएर गर्ने भयो नि त होइन।
देखियो।
त्यो कुरालाई पनि एउटा नेपाली जनतालाई सजगतादेखि लिएर धेरै कुराहरूमा ज्ञान बुद्धि धेरै कुराहरूमा चाहिँ सोच्नुपर्ने बाध्यतामा पुर्याएको छ नेपाल सरकारले। अहिले नेपाल सरकारले हामीले चाहिँ समृद्धिको बाटोतर्फ मोडियोस्, सुशासन आओस्, सबै कुराहरू होस् भनेर चाहिँ यदि हामीले कामना गर्छौँ भने यो कुराहरू सहज रूपमा लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है।
अब अहिलेको सरकारले धेरैवटा अध्यादेशहरू ल्याइराखेको अवस्था थियो होइन, एउटा अध्यादेश अड्किराखेको थियो, जुन अड्किएको अध्यादेश त्यसमा धेरै विवाद आएको थियो, राष्ट्रपतिले वापस पनि पठाउनु भएको थियो, फेरि अब अहिले सरकारले जस्तो तस्तो लाग्थ्यो। आज ती अध्यादेशहरू पनि पास गरेको अवस्था छ, राष्ट्रपतिले अनुमोदन गरेर पठाइसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यो चाहिँ कस्तो भने अब प्रतिनिधि सभाका सदस्यहरूको अपहेलना भयो भन्ने कुरा पनि आइरहेछ होइन। जुन अध्यादेश, जुन कानुनहरू, अध्यादेश भन्ने कानुन हो होइन, जुन कानुन चाहिँ एउटा चाहिँ भनौँ न प्रतिनिधि सभाबाट पास गर्नु पर्थ्यो, त्यसलाई चाहिँ छोटो बाटो।
कानुन हो, पास गर्नु पर्थ्यो,
पहिलाका सरकारहरूले पनि यस्तै नै गर्थे कि, त्यो नै पहिलाको सरकार पुरानो सरकारकै निरन्तरता यसले गरे हो कि जस्तो चाहिँ देखिन्छ हेर्नु होइन।
गर्थे, तर पुरानो र नयाँमा उस्तै भयो भन्छन् नि।
तर पनि कतिपय कुराहरूमा नगरी नहुने, जस्तो हाम्रो अब प्रतिनिधि सभाको बैठक चाहिँ अब 15 दिन पछाडि छ, तर आजको भोलि नै अहिलेको अहिले नै कानुन चाहिन पनि सक्छ नि त कहिलेकाहीँ होइन, केही कामको त्यसको लागि मात्रै हो एउटा अध्यादेश मार्फत गराउने होइन। अहिले चाहिँ मलाई के लाग्छ भने अघि तपाईँले भने जस्तो बालेन्द्र शाहले चाहिँ आफू प्रधानमन्त्री भइरहँदाखेरि उहाँले चाहिँ यो अब प्रतिनिधि सभाबाट ल्याउनु पर्ने कानुनहरू छुट्टै छन् होइन, जुन तत्काल तत्काल गर्नुपर्ने जुन कानुनमा बाजिएका कुराहरूमा चाहिँ जुन एउटा उनीहरूको उसमा ल्याउनु पर्थ्यो त्यस्ता चाहिँ कानुनहरू बनाउनको लागि चाहिँ राष्ट्रपति कहाँ पठाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ
छुट्टै छन्, तर हतार भयो भन्छन् नि त।
होइन। हतार त यस्तो होइन, हतार त अघि हाम्रो
यति हतार नै के थियो? अब सदन चलेको छैन, सदन बन्द गर्ने, अब सदन एक दिन अगाडि मात्रै सदन ल भनेर बोलाएको थियो, त्यसको भोलिपल्ट नै सदनलाई क्यान्सल गरेर यता अध्यादेश ल्याउने
होइन, त्यो एउटा अब हुन त म सरकारको नजिक पनि छैन होइन, एउटा मलाई लागेको कुरा प्रकट गर्ने होइन।
लागेको कुरा।
तर कस्तो भने सरकारले पनि एउटा प्रधानमन्त्री भइसकेपछि एउटा निरङ्कुशता यहीँबाट सुरुवात हुन्छ कि होइन, कहीँ निरङ्कुशताको सुरुवाती अवस्था हुन्छ यस्तो होइन।
ए निरङ्कुशता भनेपछि अहिलेको सरकार निरङ्कुशतातिर लागेको हो?
तर अब कस्तो भने अब कुनै पनि अब नेपाल भनेको त अब धेरै कालखण्डबाट गुज्रेर आएर अहिलेसम्म खासै राणाकालभन्दा पछाडि अब महेन्द्रले अलिअलि निरङ्कुशता गरे भन्ने राजतन्त्रलाई भनिन्थ्यो होइन।
भनिन्थ्यो।
त्योभन्दा पछाडि त अहिले त अब लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, के के तन्त्र, धेरै तन्त्रहरूमै छौँ हामी होइन।
धेरै तन्त्र आए।
भनेपछि भोलिका दिनमा चाहिँ अब विभिन्न चाहिँ अब मिडियाहरूमा सेन्सरसिप हुन सक्ने होइन, सोसियल मिडियामा सेन्सरसिप हुन सक्ने विभिन्न खालको कुराहरूमा बाँध्दै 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 जान थाल्न सक्छ नि त सरकारले होइन। यो चाहिँ कहाँसम्म जनताले चाहिँ मान्य हुने नहुने भन्ने कुरा हो नि त। किनभने यो कुराले चाहिँ जनता के अरे भने सरकारले आफू निरङ्कुशता भएको पत्तै पाउँदैन के, पहिला उसले काम गर्दै जान्छ होइन।
जान्छ।
तर जब नेपाली के अरे जनताप्रति चाहिँ कुनै कुराहरू लगेर थोपारिन्छ, ती कुराहरूले गर्दाखेरि चाहिँ सरकार के हुन्छ भने आफै निरङ्कुश बनिसकेको हुन्छ कि त्यो समय ऊ पछाडि हट्न सक्दैन। अनि हिजो जुन घटना घटेको थियो 23-24 गते बानेश्वरमा होइन, त्यही घटना फेरि घटाउन सक्छ सरकारले के, किनभने ऊ चाहिँ निरङ्कुशतावादी भइदियो कि त्यो समयमा।
गर्दै भइदियो।
जस्तो केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि बरु उहाँहरू भाग्न तयार भए, तर उनीहरू झुक्न तयार भएनन् कि होइन।
तयार भएन।
त्यो अवस्थामा त उनीहरूलाई पुर्याइदिन्छ, दम्ब एउटा चाहिँ पैदा हुन्छ। नेपाली जनताले चाहिँ भोट हालेर दुई तिहाई दिएर पठाएकै छ, हामी कहाँ कमजोर छौँ र भन्ने कुरा चाहिँ सरकारले सोच्नु हुँदैन।
पठाएकै छ।
यो कुरालाई चाहिँ प्रक्रियागत ढङ्गले चाँडोभन्दा चाँडो गर्नलाई पहल गर्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले पछिल्लो समय यो उसको सीमा विवादको धेरै नै विवाद चुलिएको अवस्था थियो लिपुलेखको होइन, कालापानीको।
लिपुलेख हजुर, कालापानीको हजुर
र त्यहाँका विषयमा अहिलेको सरकारले चाइना र इन्डियालाई नोट पनि पठाइसकेको अवस्था छ होइन।
हजुर हजुर।
र इन्डियाले त दिएको पनि जवाफ पनि दिएको अवस्था थियो, किनकि यो अहिलेदेखिको होइन धेरै पुरानो नै हाम्रो यो बाटो हो भनेर पनि भनिसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो हो कि यो यस्तो
हिजोको सरकारले कतिपय सरकारले कुरै उठाउन सकेन, अहिलेको सरकारले पनि हेरेर चुपचाप लागेर बसेको छ भन्दा, तर भित्रभित्र नै नोट त पठाइसकेको रहेछ।
यस्तो छ, यस्तो छ होइन। अब केपी ओलीले चुचे नक्सा पहिला नक्सामै रहन्छ त्यो भूभाग होइन, पछि केपी ओलीले अब हाम्रो भूभाग हो भनेर जुन एउटा के अरे चुचे नक्सामा हाल्न सफल भए होइन, त्यसको लागि सबैले तारिफ पनि गरेकै हो केपी ओलीको है।
हजुर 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 गरेकै हो।
अब योभन्दा पछाडि एउटा सत्य कुरा चाहिँ के रहेछ भने यो तिब्बतमा एउटा हाम्रो के अरे मानसरोवर कैलाश पर्वत पर्छ क्या त्यहाँनिर, त्यो चाहिँ त्यहाँ चाहिँ हिन्दूहरूको चाहिँ एकदमै शिवालय हो त्यो एउटा कैलाश भन्छ नि हामी होइन, त्यो कैलाश नै हो त्यो है।
हजुर हो
त्यो चाहिँ कैलाश जाने बाटो चाहिँ कहाँ रहेछ भन्दाखेरि त्यो इन्डियनहरू जुन हिन्दू धर्मावलम्बीहरू छन् त्यो मानसरोवर जानको लागि चाहिँ हिँडेर जाने बाटो चाहिँ पहिलादेखि त्यो रहेछ है।
हजुर
त्यो र इन्डियाले अहिले त्यो पनि कुराहरू जाहेर गरेको छ क्यार होइन, त्यो रहेछ। अब त्यसरी चाहिँ उनीहरू त्यो बाटो हुँदै चाहिँ कैलाश दर्शन गर्न जाँदो रहेछन्, त्यही बाटोलाई चाहिँ स्तरोन्नति गरेको हामीले भनेर उनीहरूले अहिले भनेको छन्। अब नेपालको पनि के हो भने त्यो भनेको पिछडिएको ठाउँ हेर्नु, त्यहाँसम्म अब न हाम्रो सेना छ, न प्रहरी छ, न प्रशासन छ, कसैलाई थाहै छैन त्यो जग्गा फेरि होइन।
फेरि
त्यो जग्गाको चाहिँ कुनै हुनै छैन, को जान्थे को हिँड्थे, कसले चाहिँ दाउरा काटेर लान्थे, कसले के गर्थे, मतलबै थिएन, व्यवस्था भयो त्यो ठाउँ होइन।
थिएन।
त्यो स्थान चाहिँ हाम्रो हो। अहिले चाहिँ के अरे अहिले आँखा त्यहाँ कसरी पऱ्यो त भन्दाखेरि पछिल्लो समयमा जब त्यहाँ बाटो खन्न थाले होइन, जब एकलौटी रूपमा उनीहरूले नेपाललाई नसोधिकन उनीहरूले चाहिँ त्यहाँ गर्न थाले, त्यसपछि चाहिँ त्यो भूभाग त हाम्रो, त्यहाँबाट चाहिँ उनीहरूले अब चाइना र जुन के अरे इन्डियाले आफ्नो कनेक्सनलाई चाहिँ उनीहरूले मजबुत बनाउने भए भनेर चाहिँ नेपालले चाहिँ त्यो भूभाग हाम्रो हो भनेर जुन एउटा दाबी गरेर उसले चाहिँ एउटा पत्र पठाएको छ, त्यसको बारेमा चाहिँ अब चाइना सरकारले त त्यति बोले जस्तो लाग्दैन, इन्डियाले पनि आफ्नो स्पष्टीकरण दिइसकेको छ होइन, त्यो हाम्रो पुरानो बाटो थियो त्यो बाटो, त्यही भएर हामीले स्तरोन्नति गरेको भनेर सायद उनीहरू पनि त्यो भूभागलाई क्लेम गरेर उनीहरूकै हाम्रै हो भन्नेमा पक्षमा छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
भए गऱ्यो इन्डियाले। अब
हामीले त्यसलाई समेट्नु पर्यो कि हाम्रो भूभाग हो, हामीले त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्यो। नेपाल सरकारले त्यहाँ गरेर हाम्रो भूभागको रक्षार्थ के के बनाउनुपर्छ, के गर्नुपर्छ, त्यो कुरामा त नेपाल सरकारले आफ्नो उपस्थिति त्यहाँ देखाउनु पर्यो नि त। अनि नै उनीहरूको भावना हामीले बुझ्ने हो। उनीहरूले त आफ्नो तरिकाले के कसो गरेका छन्, अब व्यवस्था गरेको चिज त जसले पनि प्रयोग गर्न खोजिहाल्छ नि, खोज्दैन होइन। भनेपछि त्यो चाहिँ हामीले जब त्यहाँनिर चाहिँ अब भारत सरकारले पनि त्यो चाहिँ हाम्रो भूभाग हो भनेर त भनेको रहेन रहेछ नि त, हाम्रो बाटो हो भनेर उसले भनेको रहेछ। हेर्नु, हाम्रो कैलाश पर्वत जाने बाटो हो, पुरानो बाटो होला पनि, हुन पनि सक्छ, त्यो सामान्य कुरा हो होइन।
बाटो पुरा
हामी पनि त इन्डियामा त्यो कति कति ठाउँ तीर्थ गर्न जाँदैन नेपालीहरू, जान्छ नि होइन, भनेपछि उनीहरू पनि तिब्बतमा जान्थे शिवालयमा दर्शन गर्न कैलाशको होइन।
जान्छ।
भनेपछि यो कुरालाई चाहिँ उनीहरूले अहिले जुन इन्डिया सरकारले चाहिँ जुन एउटा नरम भएर जुन एउटा पत्राचार गरेको छ होइन, यसले गर्दा पनि त्यो भूभाग चाहिँ नेपालकै हो भन्ने कुरा स्पष्ट देखिन्छ।
हजुर स्पष्ट हुनुपर्छ।
हजुर हजुर
अब यो भन्दै गर्दाखेरि नेपालको कुरो गर्दाखेरि यहाँले कुरो गरिहाल्नुभयो। अब नेपाल भनेको एउटा पर्यटकीय क्षेत्रमा होइन भन्ने भने खास भन्ने भनेदेखि विश्वको 1% मात्रै विदेशीहरू नेपालमा पर्यटक भित्रायो भनेदेखि नेपालीहरूलाई बसी बसी खाना पुग्छ भन्छन्। अब नेपाल हेर्ने हो भनेदेखि हरेक क्षेत्रमा पर्यटक स्थल मात्रै छ त्यहाँ हेर्ने भनेदेखि होइन, बहुजाति बहुभाषिक बहुसांस्कृतिक होइन विभिन्न छ यहाँनिर। अब यसमा चाहिँ यो सरकारले चाहिँ के गर्ला जस्तो लाग्छ? हुन त अब बालेन शाहले भनिसक्नु भएको अवस्था छ होइन।
यस्तो छ
अब विभिन्न ठाउँहरूका कुराहरू यो चुनावभन्दा अगाडि पनि दिनुभएको थियो। नेपालमै कतिपय नामै नेपालीले नै नाम नसुनेको जुन उहाँले उ गर्नुभयो, खप्परपारको कुरा गर्नुभयो, विभिन्न ठाउँहरूको उहाँले कुरा गर्नुभयो, रामरोशनको कुराहरू गर्नुभयो होइन, ती धेरै पछि भाइरल पनि भए। यस्ता यस्ता ठाउँहरू नेपालमा पनि रहेछन्।
हजुर,
अब उहाँलाई के लाग्छ यहाँलाई, अब विदेशी पर्यटकहरू भित्राउनको लागिलाई नेपाल सरकारले पहल कस्तो चाल्दै हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
नेपाल एउटा कस्तो भने तन्त्रभूमि हो एउटा है, तन्त्रको एउटा प्रकृतिले धेरै माया गरेको देश हो यो। नेताले जति बठ्याइ गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति जे गरे पनि प्रकृतिले हामीलाई हेपेको छैन। हेर्नु, यहाँ विभिन्न अब पहाडदेखि तराईसम्मको यो चार जात 36 वर्णको आफ्नो वेशभूषा, आफ्नो संस्कृति होइन, विभिन्न धर्मावलम्बी, यहाँ धर्मयुद्ध कहिले पनि भएन, भएको छैन हेर्नु है।
हजुर, भएन, छैन।
भनेपछि यहाँ सबै जात जातिहरू मिलेर बसेको पुर्खौँदेखि पुस्तौँदेखि।
हजुर,
भनेपछि अहिले प्रकृतिको तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्दाखेरि विभिन्न खालको हावापानीहरू हाम्रो सानो विश्वमा सानो एउटा भूभाग भएर पनि हामीले सबै खालको प्रकृतिमा हामीले चाहिँ भिज्न सक्छौँ, बुझ्न सक्छौँ त्यहाँ है। भनेपछि प्रकृतिले यति माया गरेको हुँदाहुँदै विभिन्न मठ मन्दिरहरू, मठ मन्दिरै मठ मन्दिरले भरिएको देश होइन। जस्तो पाटन दरबार भन्नुहोस् होइन, अब तपाईँको विभिन्न अब के अरे भनौँ न एउटा पाटन एउटा पुरानो हाम्रो मल्लकाल लिच्छवी कालदेखिका जुन हाम्रो इतिहास बोकेको ठाउँलाई चाहिँ स्थानलाई चाहिँ होइन पर्यटकको रूपमा, पर्यटनको रूपमा चाहिँ विकास गर्ने हो भने विश्वभरिका मान्छेहरू यहाँ अवलोकन गर्नको लागि आउँछन् हेर्नु। तर यहाँ चाहिँ के भन्छ भने पुरातात्विक कुराहरूमै चाहिँ एउटा आक्रमण गर्ने, पुरातात्विकहरूलाई कुराहरूलाई नै चाहिँ एउटा त्यसमै चाहिँ एउटा राजनीति गर्ने होइन, त्यसमा चाहिँ विभिन्न खालको चाहिँ चलखेल गर्ने, बिचौलियाहरूको प्रवेश गराउने, यहाँका राम्रा राम्रा शक्तिशाली मूर्तिहरू चाहिँ विदेशका चाहिँ उसमा पुर्याउने यहीँकाले होइन, भने मिलेमतोमा त्यो पनि होइन।
पुर्याउने,
त्यो भनेपछि यो खालको गतिविधिले चाहिँ हामीलाई नै कमजोर बनाउँदै लग्यो कि। भनेपछि हामी त विश्वमै एक नम्बर हो नि त, सगरमाथा भएको देश हो नि त हामी होइन। भनेपछि सगरमाथा भएको देश कसरी यो अवस्थामा पुर्याइयो त भन्दाखेरि यहाँ त विभिन्न खालको बिचौलियाहरूको कारणले गर्दाखेरि हो नि त।
पुर्याइयो त,
जुन अहिलेको सरकारले जुन एउटा समग्र रूपमा जुन एउटा पहल गरेको छ, यो पहल कदमीलाई चाहिँ धेरै नेपालीहरूले सलाम गरेका छन् जस्तो लाग्छ मलाई।
धेरै सलाम गरेको छन्।
हजुर
अब यहाँनिर सुकुम्बासी भत्काइराखेको अवस्था छ, अहिले देशभरिबाट आन्दोलन पनि भइराखेको अवस्था छ।
हजुर,
अब हर्क साम्पाङले पनि भन्नुहुन्छ, उहाँले पनि सुकुम्बासीहरूलाई उठाउनु हुँदैन, व्यवस्थित हुनुपर्छ भनेर पनि लाग्नुभएको छ भनेदेखि उहाँले त भनि पनि सक्नुभएको छ सुकुम्बासी जति एकजुट हुनुपर्छ, म साथ दिन्छु पनि भनिराख्नु भएको अवस्था छ र विभिन्न ठाउँमा उहाँले अवलोकन पनि गरिराख्नु भएको छ। कसरी हेर्नुहुन्छ उहाँले गरेको काम? अहिले सुकुम्बासीलाई साथ दिइराख्नु भएको अवस्था, कतिपयले भन्छन् यो सुकुम्बासीलाई भड्काइराखेको छ, यसले सुकुम्बासीलाई उस्काइराखेको पनि छ भन्छन् हर्क साम्पाङलाई।
होइन यो त अघि नै हामीले भनिहाल्यौँ होइन। यसमा चाहिँ के भने हर्क साम्पाङले पनि बिचरा आफैले गर्ने केही पनि होइन होइन, झकझकाउने भन्ने सरकारलाई हो है होइन।
हो,
किनभने उहाँले चाहिँ सबै म जिम्मा लिन्छु भनेर उहाँले जिम्मा लिँदै गर्दाखेरि भोलि उहाँले जिम्मा लिने ग्यारेन्टी केही गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो पनि आफ्नो ठाउँमा छ फेरि है। मौखिक रूपमा त जसले नि भनिदिन सक्छ नि त।
भन्न सकियो,
किनभने हिजो भनौँ जसका सुकुम्बासीका, जो वास्तविक सुकुम्बासीका घर भत्केका छन् त्यो त सरकारले भत्काएको हो नि त, हर्क साम्पाङले त भत्का होइन।
हो, होइन,
भोलि हर्क साम्पाङले त मैले भत्काएर तिमीहरूको घर भनिदिनु पनि सक्नुहुन्छ होला होइन। भनेपछि अब अहिले जस उहाँहरूले एउटा सरकारलाई त उहाँहरूले प्रतिपक्षी रूपमा पनि हुनुहुन्छ र उहाँहरूले भन्ने अधिकार छ, भन्नु पनि पर्छ होइन उहाँहरूको मार्फत।
पर्छ,
तर उनीहरूको मुद्दाको बारेमा उहाँहरूले भन्नुपर्छ। तर त्यसमा चाहिँ एउटा म यो अब जुन भत्किसकेर जुन अप्ठ्यारो अवस्थामा सुकुम्बासी पुगिसकेका छन् होइन, त्यसो अप्ठ्यारो अवस्थामा पुगिसकेको सुकुम्बासीलाई उहाँले लिनुभयो, उहाँहरूको नेता हर्क साम्पाङ हुनुभयो भने उहाँले गर्न चाहिँ के गर्नुहुन्छ कि? मान्नु उहाँ नै हो, हर्क साम्पाङै नेता हो ल होइन, सबै सुकुम्बासीको नेता सबले माने ल भने गर्नु चाहिँ के गर्नुहुन्छ उहाँले?
सुकुम्बासी हो,
भनेपछि समाधान हर्क साम्पाङमा छैन कि, समाधान सरकारसँग खोज्नुपर्छ।
पऱ्यो,
मेरो भनाइ त्यति मात्रै हो कि समाधान सरकारले दिनुपर्छ, भत्काएको सरकारले हो।
हो,
भनेपछि अब हर्क साम्पाङको सट्टा भोलि केपी ओली जालान्, शेरबहादुर कोही जालान्, धेरै जालान् त्यहाँ होइन।
जाला,
भनेपछि उनीहरूको पछि लागेर सुकुम्बासीले पाउने चाहिँ के त के होइन? त्यो माध्यम हो। हर्क साम्पाङले सरकारलाई दबाब दिन सक्नुहुन्छ, सरकारलाई भन्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, यो गर यो गर, व्यवस्थापन चाँडोभन्दा चाँडो गर, बिजोग भयो भन्न सक्नुहुन्छ। तर उहाँले जिम्मा लिन सक्नुहुन्न कि। उहाँले यदि जिम्मा लिनुहुन्छ भने त्यसलाई सही रूपमा चाहिँ मैले चाहिँ व्याख्या गर्दिनँ मान्दिनँ।
हर्क साम्पाङले जिम्मा लिनुहुन्छ भने अब देशभरिको सुकुम्बासीहरू अब आन्दोलन गरेर चाहिँ अब काठमाडौँमा केन्द्रित हुने भनिरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? थाम्न सक्ला?
होइन, त्यो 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 त यस्तो होइन होइन, त्यो यस्तो हो, त्यो चाहिँ कस्तो भने सरकारले जो सुकुम्बासीका घर भत्काइएका छन् उनीहरूलाई यथाशीघ्र चाँडोभन्दा चाँडो कहाँ बसोबास गर्ने त्यो ठाउँमा पुर्याउनु पर्यो, पुर्याउँदै जानु पर्यो कि यसलाई चाहिँ लगेर थुपार्ने होइन कि।
लगभग 60 लाख सुकुम्बासी छ भन्छन्।
उहाँले चाहिँ अहिले जो चाहिँ तपाईँको यो एउटा यो एजेन्टहरूले दलालहरूले पहिला के गर्थे भने यो मेन पावर व्यवसायीहरूले के गर्थे भने एउटा कुनै ब्याङ्ककमा दुबईमा कहीँ लगेर चाहिँ अर्को ठाउँमा लाने भनेर त्यहाँ थुपार्थे कि सबैलाई होइन।
थुपार्दै
त्यहाँ थुपारेर डेस्टिनेसनमा नपुगिकन त्यहीँबाट फर्केर आउँथ्यो हेर्नु। भनेपछि त्यस्तै खालको चाहिँ एउटा अवयव त हुने होइन भने डर त्यसैकै हो कि अहिले होइन। त्यो भएर भत्काउने त भत्किसक्यो, यहाँबाट जाने गइसक्यो होइन, भत्किसक्यो।
गइसक्यो।
अब त्यो भत्किसकेकोलाई चाहिँ अब व्यवस्थापनको पुनर्वासको व्यवस्थापन चाहिँ कहाँ कसरी कहिले गर्ने त होइन, त्यसको ग्यारेन्टी त छैन। भनेपछि आन्दोलित हुनु परेन भने तपाईँ हामीले नि भोलि सरकारको विरुद्धमा हामीले ढ्याङ्ग्रो ठोक्नुपर्छ कि होइन भन्नु त। भनेपछि उनीहरूको विरुद्धमा ढ्याङ्ग्रो ठोक्नुभन्दा पहिला सरकारले यो कुराहरू सोच्नु पर्यो, उनीहरूलाई कहाँ कसरी कहिले चाँडोभन्दा चाँडो उनीहरूको चाहिँ नि एउटा अरू धनजनको क्षति नभइकन उनीहरूलाई तिमीहरू असुरक्षित ठाउँमा भयो यो ठाउँमा जाऊ भन्यो भने उनीहरूले पनि मान्नु पऱ्यो। सुकुम्बासीले नि हेर्नु पहिला पहिला नमानिरहेको अवस्थामा थियो, उनीहरूले चाहिँ बिचौलियाहरूको कारणले गर्दा विभिन्न खालको चाहिँ उनीहरूको शक्तिको कारणले गर्दाखेरि उनीहरू जुन एउटा नमान्ने परिपाटी थियो त्यो परिपाटी चाहिँ तोडिएको छ।
अब पूर्व गृहमन्त्री भनौँ होइन, सुदन गुरुङ अहिले गृह मन्त्रालय खाली छ, प्रधानमन्त्रीको माताहतमा नै छ अहिले भनौँ।
हजुर हजुर
अब पूर्व गृहमन्त्री सुदन गुरुङलाई सुदन गुरुङ नै अब फेरि गृहमन्त्रीमा पुनर्स्थापना हुनुपर्छ, बहाली गराउनुपर्छ भनेर उहाँको पक्षमा पनि केही झुन्डोहरू माइतीघर मण्डलामा आन्दोलनै गरिराख्नु भएको अवस्था छ।
लागिरहेछन्।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? हिजो गृहमन्त्रीले गरेको काम र फेरि उनै चाहिन्छ भन्दै केही व्यक्तिहरू
अब यस्तो छ, उहाँले अब सुदन गुरुङले अब गृहमन्त्री भएर गरेको फटाई बदमासीको बारेमा केही पनि थाहा छैन मलाई, गरेको थाहा छैन हेर्नु है। उहाँले चाहिँ जुन एउटा भनौँ न एउटा गुरुङको छोरा हो म होइन भनेर जुन एउटा उहाँले चाहिँ अब 12 घन्टा 24 घन्टा पनि नबित्दैखेरि एउटा चाहिँ नि एउटा पिल्लर खम्बाहरूलाई जुन हल्लाउने गरी होइन जुन उहाँले चाहिँ पहल कदमी चाल्नुभयो त्यसको लागि सबैले सलामै गरेका थिए, वाहवाही नै गरेका थिए।
गरेका थिए।
पछि चाहिँ पहिला उहाँले खै कहाँ कता को चाहिँ एउटा भ्रष्टाचारी के उसँग चाहिँ दलालसँग चाहिँ उहाँको चाहिँ साँठगाँठ रहेछ होइन भनेर चाहिँ उहाँलाई विभिन्न खालका चाहिँ अब एउटा कुरा के हुन्छ भने तपाईँको जब कसैले काम गर्छ नि हाम्रो नेपालमा होइन, अहिले बालेन्द्र शाहलाई पनि सुरक्षाको दृष्टिकोण लगायत धेरै कुराहरूले अहिले थ्रेट छ कि उहाँलाई पनि होइन, थ्रेट छ नि उहाँलाई धेरै कुराबाट।
ए बालेन शाहलाई थ्रेट छ उसो भए?
उहाँले चाहिँ उहाँ बालेन्द्र शाहलाई कहाँ छन् भन्ने कुरो उहाँले हिँड्दा पनि लुकी लुकी हिँड्नुपर्ने, जानकारी नै नदिकन हिँड्नुपर्ने होइन, त्यस्तो अवस्था छैन त अहिले तपाईँको।
ए बालेन शाह प्रधानमन्त्री, ए त्यस्तो थ्रेट छ उसो भए?
अहिले होइन तपाईँको अब यो बिचौलियाले त उसलाई त
अनि उहाँलाई किन थ्रेट र? अब हेर्नुहोस् है, अब रक्षा मन्त्री उहाँकै माताहतमा छ, गृहमन्त्री उहाँकै माताहतमा छ, गृहमन्त्रीदेखि लगाएर सबै सुरक्षा जति पनि निकायहरू छ सबै उहाँकै माताहतमा छ।
होइन यस्तो के यस्तो नि उहाँकै मातहतमा चाहिँ यस्तो हो, उहाँलाई सुरक्षा दिन गाह्रो भइरहेछ नि त अहिले।
हिजो मन्त्रीहरू चलाउँथे, अब उहाँलाई
किन भन्नुहुन्छ भने तपाईँको अहिले जुन बिचौलियाहरू जुन अहिले पुरानो अब विद्यार्थी युनियनहरू त्यत्तिकै करा भेट्यो भने मार्छु भनिरहेको छन् हेर्नु, अहिले सोसियल मिडियामा छ नि त होइन, युनियनहरू ट्रेड युनियनहरू होइन।
विद्यार्थी युनियन लगाएर ट्रेड युनियनहरू विभिन्न
अब यो सुकुम्बासी भइहाल्यो हेर्नु होइन, अब यहाँ चाहिँ बिचौलियाहरूको कतिको बिल्ली बाटो आएको छन् हेर्नु, उनीहरूले चाहिँ अब त्यो उनीहरूले खाइपाई आइरहेको कुरा चाहिँ उनीहरूबाट लुटिँदाखेरि फिर्ता गर्नु पर्दाखेरि घाँस खोजिदिँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब बालेन्द्र शाह सुरक्षित हुन्छ नि त भने कि भोलि उनीहरूले चाहिँ त्यस्तै खालको बिचौलियाकै नेतृत्व खोजेर हिँड्छन् नि त उनीहरूले।
भइहाल्यो, घाँसै खोजिदिनु भयो भन्दै आएका छन्।
भनेपछि जो नयाँ नेतृत्व उनीहरूले खोजिरहेछन् उनीहरू बालेन्द्र शाहको टिमसँग
ए भनेपछि बालेन्द्र शाहलाई सुरक्षा दिनको लागि भए पनि सुदन गुरुङ गृहमन्त्री फेरि पनि आउनु उसलाई गर्नुपर्छ भन्नुभएको छ,
हो यही कुरा आउनु पुनर्बहाली गऱ्यो भने राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने बालेन शाहको लागि सुरक्षाकै लागि भए पनि एउटा जुन बालेन शाहदेखि लिएर विभिन्न एउटा जुन सरकारको सम्पत्ति रक्षा एउटा चाहिँ उसको लागि पनि सञ्चालनको लागि पनि सुदन गुरुङलाई चाहिँ फेरि पुनर्बहाली गराएर ल्यायो भने अझ बलियो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाहको सुरक्षाकै लागि पनि। यो अरू छैनन् उसो भएदेखि गृहमन्त्री हाँक्न सक्ने, देशको सुरक्षा गर्न सक्ने एउटा लिडरको रूपमा आउने सुदन गुरुङ भाइ
होइन अरू यस्तो छ, अरू पनि होइन। अब हिजोको दिनमा नदेखा हो र भनेको कसले के गरेको थियो भन्नु नि त मलाई, यसले यो यो गरेको थियो भनेर। रवि लामिछानेले चाहिँ फाइल खोल्छु भन्दाखेरि गएर जेलमा सडिनु पर्यो होइन।
पर्यो।
अब त्यो हाम्रा
सुदन गुरुङले फाइल खोल्छु भन्दाखेरि राजीनामा दिनु पर्यो।
यही कार्की के सुशीला कार्कीको बेलामा चाहिँ त्यो गृहमन्त्री भएको थियो नि कि ओमप्रकाश अर्याल, उहाँको पनि अब देखेकै हो उहाँले पनि गरेको काम होइन।
ओम प्रकाश अर्याल
भनेपछि गृहमन्त्री हुनको लागि त गएर कठालो समाउन सक्ने हुनुपर्दो रहेछ नि त, अनि न चाहिँ नि के अरे कारबाहीको दायरामा सबै आउने रहेछन्, नत्र यहाँ त विभिन्न कानुन व्यवसायदेखि लिएर विभिन्न खालको चाहिँ उनीहरूले पालेका उनीहरूकै संयन्त्र परिचालित हुँदो रहेछ यहाँ हेर्नु।
ए
त्यसले गर्दाखेरि चाहिँ अहिले यो मलाई चाहिँ के लाग्छ भने अहिलेको चाहिँ तत्कालीन अवस्थामा चाहिँ सुदन गुरुङलाई पुनर्बहाली गऱ्यो भने राम्रो होला जस्तो लाग्छ, अझ बलियो हुन्छ सरकार जस्तो लाग्छ।
अहिलेको आवश्यक। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र यहाँहरूलाई हेर्ने भक्तजनहरूलाई के भन्नुहुन्छ?
हजुर होइन, म अब हाम्रा भक्तहरू त भइहाल्नुहुन्छ होइन, सबैलाई नमस्कार नमन छ। देश विदेशदेखि अब मलाई हेरिरहनुहुन्छ है। अब कतिले म अब आध्यात्मिक कुराहरूमा पनि मैले धेरै कुराहरू भनिरहेको हुन्छु, गरिरहेको हुन्छु होइन।
तपाईँलाई भेट्न चाहिँ कसरी भेट्न सकिन्छ र तपाईँको नम्बर पनि भनिदिनुहोस् न।
अब मैले चाहिँ यो अङ्क ज्योतिष होइन, रेकी हिलिङ, लामा फेरा होइन, अब यो धेरै अब कुण्डलिनी साधनाहरू भयो, मैले धेरै खालको उहरू गराउँछु। अनि यो विशेष गरी न्युमोलोजी अङ्क ज्योतिषीय विधाबाट चाहिँ मैले यो फेङसुई पद्धतिबाट चाहिँ मैले कुण्डली पनि हेर्छु, प्रिडिक्सन पनि गर्छु। मलाई भेट्नको लागि चाहिँ यो पुरानो बानेश्वर चोकमा मेरो यो अङ्क ज्योतिष भनेर पुरानो बानेश्वर चोकमा मेरो अफिस छ, यहाँ आउन सक्नुहुन्छ। अथवा यहाँहरूले चाहिँ वाट्सएप अथवा मोबाइल नम्बर 9841339246 मा सम्पर्क गरेर प्रत्यक्ष कुरा पनि गर्न सक्नुहुन्छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार, नमन सबै।